नमस्कार दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। जनता टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम सन्दर्भमा हामी विभिन्न समसामयिक विषयहरूमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। आजको भने सन्दर्भमा अलिक फरक छ। आज हामी खेलकुदको कुराकानी गर्नेछौँ। आज हामीसँग राष्ट्रिय महिला भलिबल खेलाडी निरुता ठगुन्ना हुनुहुन्छ। उहाँले भर्खरै मात्रै काबा च्यालेन्ज कप जितेर आउनुभएको छ मालदिप्सबाट। उहाँसँग त्यो विषयमा पनि कुराकानी गर्नेछौँ, उहाँको जर्नीको विषयमा पनि कुराकानी गर्नेछौँ र विशेष रमाइलो कुराकानी पनि गर्नेछौँ। म अब उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त बधाई छ, एकदमै पहिलोपटक इतिहासमै पहिलोपटक नेपाली कुनै क्लबले गएर काबा च्यालेन्ज क्लब कप जितेर आयो।
Thank you. धन्यवाद।
अब तपाईँको यो विभिन्न कुराहरू हुन्छ, तपाईँको जर्नीको विषयमा कुराकानी हुन्छ, भलिबल यात्राको कुराकानी हुन्छ, नेसनल टिममा परिचयको विषयमा कुराकानी हुन्छ। हामी सुरुवात चाहिँ कहाँबाट गरौँ भने तपाईँको जर्नी जुन दार्चुलाबाट काठमाडौँसम्म र राष्ट्रिय टिमको यात्रा कसरी सुरु भएको थियो भलिबल यात्रा तपाईँको?
मेरो चाहिँ अब भनौँ न गाउँबाटै खेल्दै आएको होइन, बच्चादेखि नै अलिअलि भलिबल चाहिँ खेल्छु भनेर म लागेको थिएन, तर अरू गेमहरू राष्ट्रपति रनिङ सिल्डहरूमा पनि रनिङहरू खेल्थेँ। अनि भलिबल चाहिँ मैले 74 सालतिर राष्ट्रपति रनिङ सिल्डमा भाग लिएको होइन। त्यही हो, स्कुल लेभलबाटै भनौँ न अलिअलि गर्दै आएको।
अब तिनटै विभागीय टिमहरूमा खेलियो होइन, आर्मी, अहिले एफएफ र फेरि पुलिसबाट काबामा पनि गइयो।
हजुर हजुर।
तिनटै विभागीयको अनुभव के के छ, कतिको फरक रहेछ?
अनुभव त अब त्यही हो, सबै टिमसँग खेल्न पायो, त्यसमा चाहिँ एकदमै खुसी छु होइन। किनकि अब मैले सुरुवात गरेको चाहिँ आर्मीबाट होइन। अब सुरुवातमा झन् त्यो सुरुवात गेमहरू खेल्दाखेरि चाहिँ त्यही नै इन्ट्रेस्टिङ हुन्छ होइन। किनकि जसलाई पनि फर्स्टचोटि म सेटमा खेल्न पाऊँ र म मेहनत गरेपछि म फुल गेम चाहिँ आफ्नो जुन करियर जहाँबाट सुरु गरेँ त्यहीँबाट खेल्दाको मजा चाहिँ छुट्टै हुन्छ होइन। त्यसपछि चाहिँ अब त्यसपछि एपिएममा आयो, एपिएममा पनि रमाइलो भयो। त्यसपछि अब पुलिसमा इन्भाइट गर्नुभयो, त्यहाँ खेल्दा पनि एकदमै रमाइलो भयो भनौँ।
पहिलोचोटि भलिबल खेल्दाको याद छ? क्षण कुन ठाउँमा खेलियो, कसरी खेलियो भन्ने याद छ?
मलाई फर्स्टचोटि आर्मीमा आइसकेपछि क्लबबाट चाहिँ आर्मी क्लबबाट आउँदा चाहिँ मलाई याद छ पोखरामा आउँदाखेरि होइन। त्यति बेला चाहिँ मलाई भलिबलको बारेमा त्यति धेरै टेक्निकल्ली कुराहरू थाहा थिएन। त्यति बेला पोखरामा चाहिँ मलाई त्यति बेला कोच जगदीश भट्ट हुनुहुन्थ्यो होइन। त्यति बेला आर्मी टिम हेर्नु भएको थियो। मलाई चाहिँ पहिलोचोटि चेन्ज गरेर भित्र हाल्दा चाहिँ एकदम नर्भस भएको थियो होइन।
कुन टुर्नामेन्ट थियो त्यो?
तिजको प्रोग्राममा त्यो
तिज विशेष।
तिज विशेष कार्यक्रम त्यो, त्यसमै भलिबल गराउनुहुन्थ्यो। त्यसमा चाहिँ काठमाडौँ आइसकेपछि आर्मी क्लबबाट खेल्दाको पहिलो गेम चाहिँ त्यो याद छ मलाई।
पहिलो गेम खेल्दाखेरि आर्मीबाट खेलियो होइन?
हजुर।
अब त्यो दार्चुलाबाट चाहिँ काठमाडौँ चाहिँ तपाईँलाई फर्स्टमा कसले कन्ट्याक्ट गरेर आउनु भएको थियो? भलिबल नै खेल्नुपर्छ भनेर कसले सम्झाएको थियो तपाईँलाई?
स्कुल लेभलमा हुँदा चाहिँ अब कोचहरू हुनुहुन्थ्यो, स्कुल लेभलको कोचहरू पनि, उहाँहरूले पनि रनिङ पनि राम्रो छ, रनिङमा पनि जान सक्छौ तिमी क्लबमा। अनि एकजना गुरुले चाहिँ उतै दार्चुलाकै गुरुहरू हुनुहुन्थ्यो होइन। अनि भोजराज जोशी, नीलराज अवस्थी गुरुहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ भलिबलमा जाऊ राम्रो हुन्छ भन्नुभएको थियो। त्यसपछि चाहिँ म त्यसपछि पोखरा खेल्न आएको थिएँ राष्ट्रपति रनिङ सिल्ड नै। अनि ठ्याक्कै जगदीश गुरुले भेटाउनु भएको थियो होइन। अनि त्यसपछि आर्मीमा ल्याउनु भयो, त्यहाँबाट चाहिँ जगदीश गुरुले नै ल्याएर यहाँसम्म पुर्याउनु भएको।
त्यो रनिङ सिल्डबाट सिधै क्लबमा आउनुभयो त्यसपछि?
हजुर।
त्योभन्दा पहिला नेसनल लेभलको टुर्नामेन्टहरू खेल्नु भएको थिएन?
त्यसपछि होइन, राष्ट्रपति रनिङ सिल्डहरू चाहिँ मैले दुईचोटि भलिबल खेलेँ। त्योभन्दा अगाडि दुई तिनचोटि चाहिँ रनिङहरू, सर्टपुट, लङ जम्प त्यसरी नै आएको थिएँ होइन। अनि त्यसपछि चाहिँ भलिबलमा चाहिँ ल्याउनु भएको थियो। म दुईचोटि चाहिँ भलिबल खेलेँ भनौँ न।
भलिबल स्टार्ट गरिसकेपछि कति वर्षपछि नेसनल टिममा आइयो?
म चाहिँ छिट्टै आएको भनौँ न होइन। त्यस्तै अब 73-74 सालमा सिक्दै क्रममा अब 2019मा परेको होइन। छोटो समयमा नै छिट्टो मेहनत गरेको हो जस्तो लाग्छ मलाई चाहिँ।
नेसनल टिममा पर्दाखेरिको पहिलो तपाईँलाई जानकारी चाहिँ कति भयो, कस्तो थियो त्यो फिलिङ्स सुनाउ न।
त्यति बेला चाहिँ ठ्याक्कै अब म गाउँमा थिएँ होइन। म चाहिँ अब जागिर खाने भनेर एपिएफमा आएको थिएँ, म आर्मी छोडिसकेको थिएँ होइन। त्यसपछि चाहिँ म गाउँमा गएको थिएँ। गाउँमा चाहिँ अब अलि पछि आउँछु भनेर गएको थिएँ होइन। त्यति बेला चाहिँ ठ्याक्कै मलाई फोन आयो, नेसनल टिमको क्लोज क्याम्पमा परेको छ भनेर फोन आयो। त्यसपछि चाहिँ म फेरि काठमाडौँ आएको। त्यति बेला चाहिँ एकदमै खुसी लागेको थियो पहिलोचोटि क्लोज क्याम्पमा पर्न पाउँदाखेरि। अझै म मेहनत गर्छु, अझै म अहिलेसम्म यति दुःख गरियो होइन, अझै म दुःख गर्छु भनेर चाहिँ अनि फेरि काठमाडौँ आएको।
याद छ पहिलो टुर्नामेन्ट याद छ?
थाहा छ, याद छ मलाई।
फिलिङ्स नेसनल टिमको जर्सीबाट मैदान कोर्टमा उत्रिँदाखेरि?
हजुर।
त्यति बेलाको एकदमै राम्रोसँग याद छ होइन। हामी बङ्गलादेश गएको थियो होइन, बङ्गलादेशमा सेन्ट्रल जोन गेम भएको थियो, त्यसमा चाहिँ हामी एकदमै जितेर पनि आयौँ। अनि त्यसपछि चाहिँ सुरुवातमा पनि सुरुबाटै खेल्न पाएँ, मेन प्लेयरकै रूपमा भनौँ न खेल्न पायो। त्यति बेला प्रतिभा थियो, सरस्वती दिदी हुनुहुन्थ्यो, सरस्वती दिदी अलिकति इन्जोर हुनुहुन्थ्यो, त्यही भएर मैले चान्स पाएको थिएँ होइन। त्यही भएर एकदमै राम्रो भएको थियो मेरो फर्स्ट जर्नी नै भनौँ न।
गोल्ड नै आयो होइन?
हजुर, गोल्ड नै आयो। झन् त्यसमा चाहिँ हामी जुनियर प्लेयरहरू पनि कति धेरै थियो होइन, त्यसमा पनि गोल्ड लाउँदाखेरि चाहिँ एकदमै डेब्यू म्याचमै हामीले जे भए पनि पहिलोचोटि नेसनल टिममा पर्दाखेरि हामीले गोल्ड मेडल ल्याउँदा चाहिँ एकदमै खुसी भनौँ न।
धेरैले डेब्यू गरेको थियो। आर्मीमा पनि पहिलो टुर्नामेन्ट खेल्दाखेरि तपाईँको विनर भएको थियो?
हामी विनर भन्नाले नि विनरको लागि चाहिँ लडेको होइन, हामी सेकेन्ड भएको हो, विनर चाहिँ हुन सकेनौँ।
तर एपिएफमा हुँदाखेरि चाहिँ विनर नै भएको थियो।
हजुर, एपिएफमा हुँदा चाहिँ विनर नै भइराख्यो।
अब यता पुलिसमा हुँदाखेरि पनि पुलिस विनर भयो, डेब्यू हुँदाखेरि पनि विनर नै भयो।
हजुर, विनर। हजुर,
लक्की चाम नै साबित जस्तो लाग्छ, आफू लक्की चाम नै हुँ जस्तो लाग्छ।
त्यो त अवश्य नै लाग्छ, किनकि अब जुन जुन हामीले गेमहरू खेलिरहेछौँ होइन, त्यो गेममा जे होस् हामी एसियन गेममा चाहिँ अलिकति मेडल ल्याउन सकेनौँ, त्यसमा पनि ऱ्याङ्किङमा हामी अलिकति ऱ्याङ्क चाहिँ हामीले ल्याएको होइन। तर अरू गेमहरूमा चाहिँ हामीले जे होस् खाली हात चाहिँ छैनौँ कि हामी मेडल चाहिँ ल्याएको छौँ भनौँ न।
अब भलिबल नै खेल्छु भन्ने कति बेला लाग्यो? अब म भलिबलदेखि टाढा हुन सक्दैन, म भलिबलमा नै हुन्छु, यो भलिबल नै मेरो फ्युचर हो भन्ने चाहिँ कति बेला चाहिँ लाग्यो?
जब म एपिएफमा आएँ होइन, जब एपिएफमा आएर म जब गर्न थालेँ अनि त्यहाँबाट चाहिँ अब जति खेल्नु खेलियो, अब झन् अब योभन्दा बढी मेहनत गर्छु अनि अझै नेसनल टिममा खेल्छु भन्ने चाहिँ त्यहाँबाट चाहिँ भएको भनौँ न। एपिएफमा आइसकेपछि झन् जिम्मेवारी बढ्यो भनौँ न।
भलिबल एपिएफमा आउनुभन्दा, आर्मीमा आउनुभन्दा पहिला फलो गरिराख्ने नेसनल प्लेयर कुनै थियो महिला भलिबलमा विशेष गरेर?
त्यस्तो फलो भन्नाले मैले सरस्वतीलाई चाहिँ फलो गरेको होइन, किनकि एकदमै सर्लक्क परेको हाइट अनि हेर्दाखेरि पनि यति अग्लो मान्छे भनेर सोच्थेँ होइन। अब हामी त कहाँ हो कहाँ होइन त्यति बेला चाहिँ। अनि अहिले लाग्छ मेहनत गरेर आयो भने जे कुरा नि हुन्छ जस्तो लाग्छ क्या अहिले।
सफल नै हुने रहेछ।
हजुर, सफल हुन्छ।
जुन प्लेयरलाई फलो गरिरहेको थियो त्यही प्लेयरसँग इन्टरनेसनल म्याच पनि खेल्न पाइयो, एउटै टिममा पनि हुन पाइयो होइन?
हजुर, एउटै टिममा पनि भयो। हजुर हजुर
अहिले फेरि अर्को टिममा जाँदा पनि उहाँसँगै नै खेल्न पाइयो होइन?
हजुर हजुर।
अहिले केही कुराकानी हुन्थ्यो फर्स्ट टाइम एपिएफमा जाँदाखेरि, टिममा पर्दाखेरि सरस्वती चौधरीसँग केही कुराकानी हुन्थ्यो?
त्यस्तो फेस टु फेस भन्न चाहिँ अलिक गाह्रै लाग्थ्यो, किनकि हामी त्यति अब सिनियर प्लेयरहरूसँग बोल्न त्यति खासै सक्दैनौँ नि त, त्यही भएर भन्न चाहिँ भन्दैन थियो। तर अरूहरूलाई हुन्छ नि, जस्तो आफ्नो साथीहरूलाई आफ्नो फ्यामिलीमा हुन्छ नि, त्यस्तोमा चाहिँ भनिन्छ। अब मलाई राम्रो लाग्ने हुन्छ नि, त्यसरी भनिन्थ्यो।
अब तपाईँको पारिवारिक माहौल जानौँ न, परिवारमा कतिजना हुनुहुन्छ, कस्तो छ पारिवारिक माहौल?
हाम्रो चाहिँ अब ठुलै छ भनौँ न होइन, किनकि अब हामी 5जना दिदीबहिनी दाजुभाइ भनौँ न, दुईवटा भाइ छ, अब मेरो दुईवटा बहिनी छ, अनि मम्मी हुनुहुन्छ, अनि त्यसपछि बाबा हुनुहुन्छ, त्यही हो।
अहिले भलिबलमा फर्स्टमा आर्मीमा आउँदाखेरि परिवारबाट हुने सहयोग, साथ र हौसला र अहिले यो सफलता जुन सफलतामा पुगेको छ आफू, कतिको फरक छ अहिले? कि पहिलादेखि नै सपोर्ट एकै नास थियो, अहिले पनि त्यही छ?
अब जब घरबाट त्यो स्कुल लेभल गेमहरू खेल्दा चाहिँ सपोर्ट थिएन, पढ्नुपर्छ, घरको काम गर्नुपर्छ भन्ने चाहिँ थियो होइन। जब हामी अब घर छोडेर आयो नि त, घर छोडेर आइसकेपछि चाहिँ अब चाहिँ केही गरेर देखाउनुपर्छ भन्ने चाहिँ थियो मम्मीको बाबाको, किनकि अब गाउँघरमा त त्यही त हो नि, कुरा काट्ने, अब त्यो छोरी मान्छेलाई अब बाहिर पठाएको नि राम्रो मान्दैन नि त, त्यही भएर मलाई त्यो कुराको पनि प्रुभ गर्नु थियो होइन। छोरी मान्छेले पनि केही गर्न सक्छ, घर छोडेर हिँड्न सक्छ भन्ने कुराको प्रुभ गर्नु थियो, त्यो गरेर देखाएँ भनौँ न।
खेलकुदमा सायद तपाईँको दार्चुलाबाट अलिक कमै हुन्छ होला यो नेसनल लेभलमा आएर यसरी भलिबल खेल्न दिने महिलाहरूलाई होइन?
हजुर, भलिबलमा चाहिँ अहिलेसम्म नेसनल लेभलमा मैले सुनेको चाहिँ भलिबलमा म मात्र होला जस्तो लाग्छ मैले चाहिँ।
तपाईँ एक्लै मात्रै दार्चुलाबाट?
हजुर, दार्चुला जिल्लाबाट मैले अहिलेसम्म छोरी चाहिँ केटीमा चाहिँ मैले अहिलेसम्म नेसनल लेभल भनौँ न, इन्टरनेसनल नेसनल मैले सुनेको छैन, तर काहीँ हुनुहुन्छ कि हुँदैन थाहा छैन, तर त्यो कुरा पनि खोज्छु होइन, तर मैले चाहिँ सुनेको छैन, म मात्रै हो जस्तो लाग्छ।
अहिले बुवा मम्मीहरूसँग कुराकानी हुन्छ होला होइन?
हजुर, एकदमै खुसी हुनुहुन्छ बुवा मम्मी। है।
यो जुन उपाधि ल्याएर आइयो मालदिप्सबाट, फोन गर्नुभएको थियो घरमा?
हजुर, कुरा भयो अनि कस्तो भयो गेम भन्नुभएको थियो, अनि जे होस् बधाई दिनुभयो, खुसी हुनुहुन्छ अहिले, जे होस् राम्रो भइरहेको छ, लगातार मेडलहरू ल्याइरहेको छ, अझै राम्रो गर्नु भन्नुभएको छ।
अब विभागीय टिम तिनटै खेलिसकेपछि तिनवटा मध्ये राम्रो चाहिँ कुन टिममा रहेछ खेल्न, अरू माहौलहरू? अब हुन त तपाईँलाई एपिएफ नै राम्रो लाग्छ होला, किनभने लामो समय एपिएफमा बिताइराखेपछि त्यो समय बिताइरहेको हुनाले टिममेटदेखि लिएर प्रशिक्षकदेखि लिएर सहज हुन्छ होला।
हजुर हजुर।
तपाईँलाई चाहिँ कुन टिम सहज लाग्यो?
अब सुरुमा म आर्मीमा खेल्दा पनि त्यहाँ पनि अब मेन प्लेयरकै रूपमा खेलेको, त्यहाँ पनि एकदमै सहज थियो मलाई होइन। त्यसपछि अब पुलिस के अरे एपिएममा आइसकेपछि झन् एपिएममा त अब एउटा जब पनि गरेको होइन, त्यतै अब हुन्छ नि त्यहीँ बसेर खेलिरहेको फ्यामिली जस्तै भयो होइन।
फ्यामिली जस्तै भयो।
त्यहाँ पनि त्यहाँ त अब भन्नै परेन होइन, अब त्यहाँ त आफ्नै भइहाल्यो, त्यहाँ त झन् अब सबैजनासँग आफ्नै फ्यामिली नाता छ नि त होइन। त्यही भएर अब त्यसपछि पुलिसमा पनि त्यस्तो अब किनकि नेसनल टिममा पनि भेट भइरहेको हरेक उसमा पनि अब हामी नजिक छौँ नि त, त्यही भएर त्यति धेरै गाह्रो भएन हामीलाई, एकदमै सहज भयो खेल्न त्यहाँ पनि।
अप्रोच चाहिँ कसरी आएको थियो पुलिस क्लबबाट तपाईँहरूलाई?
त्यति बेला अब जे होस् अब तिनजनालाई हामीलाई बाहिरबाट लग्नु भएको थियो होइन, मलाई चाहिँ अलि लास्टमा आएको हो। जे होस् अब आफ्नो टिमलाई अब पुलिसको टिम आफै पनि त स्ट्रङ हो होइन। अनि त्यसपछि अनि तिनजनालाई लग्यो भने अझै बलियो हुन्छ हाम्रो, लान पाउँछ भने हामी किन नलाने भनेर चाहिँ बोलाउनु भएको हो होइन। तिनजनालाई बाहिरबाट बोलाउनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु पुलिस क्लबलाई। अनि त्यही हो, पुलिस क्लबको चाहिँ अब आफ्नो टिम अझै बलियो बनाऊँ भनेर चाहिँ बोलाउनु भएको।
अहिले यो सफलताहरू सबै सफलता पाइराख्दाखेरि त्यो दार्चुलाको जर्नी हेर्दाखेरि आफू त्यो ठाउँबाट होइन यो नेसनल लेभलमा आएर यो किसिमको हाइट क्रिएट गरेर राखौँला होइन, त्यो त अब बिल्कुलै पहिला सानो हुँदाखेरि त नसोचेकै कुराहरू होला।
हजुर हजुर।
यो किसिमको सफलता पाइसकेपछि अब म चाहिँ सफल भएँ, म खेलाडीको रूपमा सफल भएँ भन्ने भइरहेको छ।
सफल भयो भन्दा पनि अब अझै गर्न बाँकी नै छ होइन, धेरै कुराहरू हामीले पनि होइन। तर जुन अब पहिला खेल्दै आएको अनि जुन अहिलेको यो हाम्रो सफलताहरू मिलिरहेछ एकपछि अर्को होइन, त्यो सफलताहरू मिलेपछि चाहिँ हामीले राम्रो गरिरहेको रहेछौँ भन्ने चाहिँ फिल भएको छ।
अब काबाकै कुरा गरौँ, किनभने भर्खरै नयाँ जितेर आउनु भएको छ होइन, कस्तो थियो समग्रमा टुर्नामेन्ट तपाईँको व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि कस्तो रह्यो?
हजुर। अब मैले चाहिँ अब त्यति धेरै चाहिँ खेलिनँ होइन, तर जब जब आफ्नो टिमलाई आवश्यक पर्यो त्यति बेला चाहिँ म छिरेर जे होस् राम्रै गरेँ भनौँ न। टर्निङ पोइन्टहरू हुन्छ नि, अब गेम चेन्ज चाहिँ गरियो भनौँ न। त्यही भएर मैले खेल्दाखेरि जे होस् राम्रै भयो भनौँ। अलिकति त मिस्टेकहरू भइ नै हाल्छ होइन, तर एभरेजमा हेर्ने हो भने राम्रो भयो भनौँ न।
मेन्टालिटी कस्तो थियो, कसरी खेल्ने, कसरी प्रस्तुत हुने, किनभने त सबै देशको क्लबहरू राम्रो राम्रो टप टप क्लबहरू आइरहेको हुन्थ्यो त्यहाँ होइन?
हजुर, हाम्रो चाहिँ के थियो भनेपछि जो टिमलाई पनि अब इजी चाहिँ नलिने होइन, मेन्टालिटी त्यही नै थियो, इजी नलिने, हामीले जसरी भए पनि गोल्ड मेडल ल्याएर जानु छ, किनकि योभन्दा अगाडि पनि काबामा हामीले सेकेन्ड मेडल लगाएको हो, त्यही भएर जसरी भए पनि बाहिर आएर हामीले गोल्ड मेडल ल्याउनुपर्छ। यो भलिबलको क्रेज बढिरहेको बेलामा झन् हामीलाई अलि राम्रो हुन्छ भनेर सबैजनाहरू कुरा गर्थ्यौँ होइन। अनि त्यसपछि कुनै टिमलाई पनि लुज गरेर नखेल्ने भन्ने चाहिँ हाम्रो योजना थियो, किनकि अब सबै टिमहरू स्ट्रङ थियो नि त, त्यही भएर त्यही नै थियो, गोल्ड मेडल ल्याएरै आउनुपर्छ भन्ने थियो सबैको।
फाइनल अगाडि के कुरा भइरहेको थियो होटेलमा अथवा टिमहरूसँग, टिममेट्सहरूसँग?
त्यही हो, अब जो जो टिममा भए पनि नभए पनि सबैजना युज हुन्छ, सबैजनाले जो टिममा छिरे पनि जसले भए पनि आफ्नो आफ्नो बेस्ट दिएर खेल्ने कोचको थियो होइन। कोचले भन्नुभएको थियो जसले पाउँछ उसले चाहिँ आफ्नो गेम राम्रो खेलेर खेल्ने देखाउने, यही हो मौका, फेरि यो मौका चाहिँ आउँदैन, हामीले जसरी भए पनि जित्नुपर्छ भनेर कोचले चाहिँ मनोबल दिनुभएको थियो खेलाडी।
तपाईँहरूलाई अब नेसनल प्लेयरहरू मात्रै हुनुहुन्थ्यो, दुईजना तिनजना बाहेक अरू सबै त्यो टिममै नेसनल प्लेयरहरू मात्रै हुनुहुन्थ्यो होइन?
हजुर
तपाईँहरू अब नेपालमा काबा नै खेलेर जित्न सकिएन फाइनल होइन, भारतलाई हराइयो पहिलोपटक, त्यो प्रेसर पनि थियो त्यहाँ?
हजुर हजुर। त्यो पनि थियो, किनकि पहिला त हामीलाई इन्डिया पनि आउँछ भन्ने मानसिकता थियो होइन, त्यहाँ इन्डिया पनि आउँछ भन्ने थियो, तर इन्डिया आएन होइन। तर हामीले चाहिँ योजना चाहिँ त्यही थियो, जसरी भए पनि इन्डियालाई पनि हामी हराउनुपर्छ त्यहाँ पनि भन्ने चाहिँ थियो होइन, तर आएन। तर त्यही हो, हाम्रो चाहिँ टार्गेट चाहिँ गोल्ड मेडल जसरी भए पनि जुनसुकै टिम आए पनि अब हामीले राम्रो खेल्नुपर्छ भन्ने थियो। तर जुन अब पुलिस क्लबमा पनि कतिजना त अब इन्टरनेसनल म्याचहरू खेल्नु भएको थिएन होइन, उहाँहरूको लागि एउटा अपर्च्युनिटी पनि थियो होइन, एउटा अनुभव गरेर आउने मौका पनि थियो। त्यही भएर एकदमै सबैजनाले एकदमै राम्रो बेस्ट खेलेर आयौँ भनौँ न।
एकदमै राम्रो प्राउड फिल पनि भयो, किनभने पुरै देशले नै जितेको जस्तो भयो चाहिँ।
हजुर हजुर
तपाईँहरूले यता नेपालमा इन्डियासँग हार्नु भएको थियो, फाइनल जित्न सकिरहेको थिएन, किनभने अहिले भलिबलको क्रेज धेरै माथि हाई लेभलमा पुगिसक्यो।
हजुर
त्यही भएर मैले प्रेसर कतिको थियो भनेर सोधेको।
प्रेसर चाहिँ अब त्यति धेरै चाहिँ थिएन भनौँ न, किनकि अब इन्डिया नभएपछि त त्यही त हो नि, अब सबै टिमलाई रिड गर्न सकिन्छ नि त, त्यही भएर प्रेसर त अलिअलि थियो तर त्यति धेरै चाहिँ थिएन, किनकि हाम्रै लेभलको टिमहरू थियो होइन, त्यही भएर त्यति ऊ थिएन। आयो।
निरुतालाई अब भलिबल बाहेक मनपर्ने खेल चाहिँ कुन हो?
मलाई सबै गेम मनपर्छ, फुटबल, क्रिकेट।
फुटबल, क्रिकेट सबै खेलहरू मनपर्छ।
हजुर।
तपाईँ यदि भलिबल खेलाडी नभएको भए चाहिँ के हुन्थ्यो जस्तो लाग्छ?
म सायद रनिङतिर हुन्थ्यो होला।
एथलेटिक्स पनि खेल्नुहुन्छ, रनिङ पनि गर्नुहुन्छ तपाईँले, होइन?
हजुर हजुर।
ओके।
पहिला।
म अब तपाईँलाई प्लेयरहरू स्पोर्ट्सभित्रै प्लेयरहरू कोचहरू सबै म चुज गर्न लगाउँछु। यो स्पोर्ट्स फिल्डकै, फेरि स्पोर्ट्स बाहेकको होइन, स्पोर्ट्स फिल्डकै। म पहिला क्रिकेटमा चुज गर्न लगाउँछु तपाईँलाई।
हस्।
सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, सोमपाल कामी, करण केसी अनि हाम्रो कप्तान रोहित पौडेल। मैले धेरै अप्सन दिएको छु, तर त्यसमध्ये एउटा मात्रै चुज गर्नुपर्छ तपाईँले।
सबैजना मेरो चाहिँ एकदमै मैले रेस्पेक्ट गर्छु होइन उहाँहरूलाई, तर सबैजना नै राम्रो लाग्छ। त्यसमा पनि मलाई अहिले लेटेस्ट भनौँ न सन्दीप नै राम्रो लाग्छ।
सन्दीप गेमहरू मैदानमा गएर पनि हेर्नु भएको छ?
हजुर। गेमहरू हजुर। मैदानमा गएर चाहिँ हेरेको छैन, जे होस् एकदमै राम्रो लाग्छ भनौँ न।
सन्दीप नै राम्रो लाग्छ।
हजुर
अब म फुटबलतिर जान्छु। फुटबलमा महिला पुरुष नै म जुधाएर तपाईँलाई भन्छु ल। एउटा सावित्रा भण्डारी, जो तपाईँकै एपिएफकै विभागीय टिमको नै हो उहाँ, होइन?
हजुर।
अनि म दुईवटा लिन्छु प्लेयरहरू महिलाबाट, होइन? अञ्जना लिन्छु। दुवै चर्चित हो खेलाडीहरू।
मलाई चाहिँ अब अञ्जना बहिनी नै हो होइन, अञ्जना पनि एकदम राम्रो छ मसँग रिलेसन होइन। अब सावित्रा भण्डारीको पनि एकदमै राम्रो छ। मलाई चाहिँ सावित्राको चाहिँ एकदमै गेम मनपर्छ, पहिलादेखि नै मैले फलो गरिरहेको हो सावित्रा दिदीलाई चाहिँ होइन, त्यही भएर एकदमै मनपर्छ सावित्रा भण्डारी।
अब पुरुषतिर जान्छु म।
हस्।
अन्जन विष्ट, किरण चेम्जोङ
मलाई चाहिँ किरण चेम्जोङ दाइ मनपर्छ।
गोलकिपर।
हजुर, पहिलेबाट।
उहाँको गेम त तपाईँहरूले हेर्नु भएको थियो होला सायद, मैदानमै गएर हेर्नु भएको छ होला, होइन?
हजुर। हेरेको छु दाइ। हजुर। दाइ चाहिँ एकदमै जे होस् राम्रो लाग्छ मलाई।
अब म प्रशिक्षकतिर जाउँ। म त एपिएफको प्रशिक्षक म राख्दैन, किनभने एपिएफको प्रशिक्षक राखेँ भने तपाईँले चुज गरिहाल्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। तिनवटा प्रशिक्षक दिन्छु म। रूपेश विष्ट, जोसँग अहिले तपाईँ गएर काबा जितेर आउनु भएको छ मालदिप्सबाट। जगदीश भट्ट, जो तपाईँलाई फर्स्ट सुरुवाती चरणमा प्रशिक्षक हुनुहुन्थ्यो, सिकाउनु भयो तपाईँलाई भलिबल। र कुमार राई, जो नेपालको भलिबलको जति खेलाडीहरू, धेरै खेलाडीहरू उत्पादन गर्नुभएको छ, नेसनल टिमलाई पनि खेलाडीहरू दिनुभएको छ। उहाँले एउटा उत्पादन गरेको खेलाडीसँग त तपाईँले भर्खर अस्ति खेलेर पनि आउनुभयो। तिनवटा कोचमध्ये एउटा चुज गर्नुपर्छ तपाईँले, चुज गर्नै पर्छ।
चुज गर्नै पर्छ, रिसाउनु होला फेरि चुज गऱ्यो भने।
मैले तपाईँलाई एपिएफको प्रशिक्षक त्यही भएर नराखेको, एपिएफको प्रशिक्षक राखेको भए तपाईँले सायद उहाँलाई चुज गर्नुहुन्थ्यो कि भन्ने पनि थियो।
अब यसमा के अरे चुज गरेर नरिसाइदिनु होला भन्न चाहन्छु होइन, सरी भन्न चाहन्छु। अब मैले चाहिँ अब सबै गुरुहरू आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन। अब पुलिसमा पनि उत्तिकै अब गुरुले उ गरिराख्नु भएको छ, रूपेश गुरुले, उहाँ पनि एकदमै राम्रो हुन्छ। अब कुमार सर पनि अब सबैले थाहा भएकै कुरा, कुमार सर पनि एकदमै राम्रो हुनुहुन्छ। अब म चाहिँ चुज जगदीश गुरुले नै गर्छु, किनकि अब गुरुले गर्दा म यहाँसम्म आएको हो नि त, त्यही भएर म जगदीश गुरुलाई नै गर्छु।
नेसनल टिममा पछि खेल्दाखेरि सहज होला भनेर त होइन।
होइन, त्यस्तो होइन, मलाई जुन बाटो देखाउनु भएको छ उहाँको कारणले हो नि त, त्यही भएर।
अब म नेसनल भलिबल टिमभित्रै जान्छु। अब यो चाहिँ अलिकति डिफिकल्ट होला जस्तो छ तपाईँलाई, किनभने एउटै टिमबाट खेलिरहेको मान्छे, सङ्गत गरिरहेको मान्छे, होइन?
हजुर।
अब सरस्वती चौधरी एउटा तपाईँले मैले दिनु, प्रतिभा माली, उहाँ पनि किनभने छुटाउनै नपर्ने खेलाडी हो।
प्रतिभा माली भन्नु न।
पुलिसबाट मैले लिएँ उषा भण्डारी।
हजुर।
यो तपाईँलाई अलिकति डिफिकल्ट हुने तिनवटा मात्रै अप्सन दिएँ, किनभने धेरै दियो भने तपाईँको दिमाग नै हुन्छ। र फेरि एउटा अहिले चर्चामा आउनु भएको छ सुमित्रा रेग्मी, एकदमै अहिले तपाईँसँग पनि खेल्नुभयो, पुलिसमा पनि अहिले गएर खेल्नुभयो उहाँले, होइन? इन्डियासँग खेल्दा पनि, अब काबामा नेपालमै खेल्दा पनि एकदमै राम्रो पर्फर्मेन्स भएको थियो उहाँको, किनभने न्यू डायमन्डबाट आएको प्लेयर नेसनल टिममा आएर त्यति राम्रो पर्फर्मेन्स एकदमै राम्रो, चारजना मध्ये चुज गर्नुहोस् एउटा। अब
व्याख्या गर्न त पाउँछ नि।
व्याख्या गर्न पायो तपाईँले, किनभने तपाईँले चुज गर्नु पऱ्यो भने त किन चुज गरेँ भन्न पाइयो।
अब सुमित्रा चाहिँ अब एकदमै मिलनसार छ होइन, सुमित्रा पनि अब राम्रो हो, राम्रो प्लेयर हो होइन, अहिलेको ट्यालेन्ट भनौँ न, छिटो समयमा आएको होइन। अब उषा पनि त्यही हो, उषासँग त म एकदमै मिल्छु होइन, त्यही भएर उषाले त नछाने पनि रिसाउँदैन किनकि अब एकदमै मिल्छु नि त होइन। त्यही भएर मैले चाहिँ अब प्रतिभा पनि अब सबैलाई थाहा भएकै प्लेयर हो होइन, एकदमै ट्यालेन्ट भनौँ न होइन, एकदमै के भन्छ अरे अनुभवी प्लेयर अनि सिनियर प्लेयर पनि हो होइन। त्यही भएर अनि सरस्वती दिदी त अब रेस्पेक्ट गर्छु मैले दिदीलाई, म दिदीलाई नै छान्छु होइन, किनकि अब एउटै टिम भनेर होइन, उहाँको अब म हरेक कुरादेखि नै एकदम फलो गर्छु कि उहाँलाई चाहिँ, त्यही भएर म दिदीलाई नै छान्छु।
एउटै टिममा पनि
हजुर
सरस्वती चौधरी सँगै खेल्नुहुन्छ पनि।
हजुर, सँगै भन्नाले नि अब यो सबै कुराहरू मनपर्छ।
अब फ्युचर प्लान चाहिँ के छ? नेसनल टिममा कतिसम्म रहन्छ? किनभने अहिले प्लेयरहरू सबै विदेशी नै क्रम मात्रै जारी छ, सबै जति प्लेयरहरू भनौँ, फुटबलको भनौँ, क्रिकेटको भनौँ, भलिबलको भनौँ, सबै विदेश जाने प्लानहरू भइरहेको छ, सबै विदेश गइराख्नु भएको छ। तपाईँको प्लान चाहिँ के छ यो कुरामा चाहिँ?
मेरो प्लान अब हेरौँ, खेल्दै जान्छु होइन, अब कहिलेसम्म हुन्छ, अब आफूले सक्ने बेलासम्म खेल्छु, अनि त्यसपछिको चाहिँ हेरौँ के हुन्छ। त्यसपछिको चाहिँ मैले केही सोचेको छैन होइन, अब सकेसम्म त अब आफ्नै देशमा केही गर्छु भन्ने नै छ होइन, अब हेर्दै जाउँ के हुन्छ, कहाँसम्म भाग्यले साथ दिन्छ।
त्यसपछि देशमै बस्ने, देशमै
हजुर।
अब विभागीय टोलीमा पनि तपाईँहरूको अलि पछि जागिरलाई अलि बढुवा गरेर भलिबल नै छोडौँ भन्ने टाइपको पनि हुन्छ होला होइन? कि के हुन्छ?
त्यस्तो विभागमा चाहिँ त्यस्तो हुँदैन। अब मैले कोच गर्छु भने पनि अब गर्न पायो होइन, हरेक कोर्सहरू गरेर यताउता होइन, धेरै छ अप्सनहरू। खेलाडी पछि पनि अप्सनहरू धेरै छ, रेफ्री पनि बन्न पायो अनि कोच पनि बन्न पायो।
तर भलिबल चाहिँ छोड्दैन भन्ने हो।
हजुर।
यो सबैले एउटा जान्नुपर्ने कुरा, एउटा जान्न खोजिरहेको कुरा के छ भने तपाईँहरू यत्रो हाइप पाउनु भएको छ, भलिबल खेल्नु भएको छ, नेसनल टिममा हुनुहुन्छ, तपाईँ त 2019देखि लगातार नेसनल टिममा हुनुहुन्छ, एकचोटि पनि ड्रप हुनुभएको छैन। यो भलिबल खेलाडीहरूले कतिको पारिश्रमिक पाउँछन् भनेर सबैबाट क्वेसन आइरहेको छ कि कतिको पाउनुहुन्छ, तलब कति छ तपाईँको?
अब हामी त एकदम अब हाम्रो त छ भनौँ न, किनकि हामी त एउटा विभागमा छौँ नि त, त्यो पनि गभर्मेन्टले नै।
विभाग बाहेक मैले नेसनल टिमको कुरा गरेको।
हजुर। अब विभाग बाहेक अब जुन सिभिलहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ छैन होइन, तर हामीलाई चाहिँ किनकि हामी त एउटा गभर्मेन्ट जब भएको मान्छे हो नि त, हामीलाई त छ भनौँ न, त्यही भएर अब स्यालेरी भन्दा पनि
अहिलेसम्म भोलिन्टियर हिसाबले खेलिराख्नु भएको छ त बिना तलब। अब देशको लागि खेल्नु त त्यो छुट्टै कुरा हो, देशको माया छुट्टै कुरा छ कि, तर भलिबल सङ्घले अहिलेसम्म तपाईँहरूलाई अथवा सरकारबाट तलब भन्ने घोषणा गरेको छैन अहिलेसम्म।
हजुर त्यो चाहिँ छैन भनौँ न। विभागमा भएको प्लेयरलाई चाहिँ अब त्यो छँदैछ, त्योभन्दा बाहेक चाहिँ छैन।
कहिलेकाहीँ अलि दुःख लाग्दैन? यति मेहनत गरिरहेको छौँ हामीले, यस्तो देशलाई यस्तो सफलता दिलाइरहेको छौँ, देशको शिर यसरी उच्च बनाइरहेको छौँ, हामीलाई हल्का भयो भने अलिकति भए पनि तलबको व्यवस्था भएको छैन भन्ने।
त्यो चाहिँ अब जसलाई पनि लाग्छ होइन, किनकि अब हामी पो एउटा सङ्घ संस्थामा आबद्ध छौँ होइन, त्यही भएर हामीलाई पो अलिकति हरेक कुरामा सपोर्ट छ होइन। तर विभाग बाहेक अरू बाहिरको जस्तै स्कुल पढ्ने बच्चाहरू भयो होइन, बाहिर सिभिलबाट खेलिराख्नु भएकोहरूले चाहिँ उहाँको कुराहरू सुन्दा पनि एकदम दुःख लाग्छ होइन, किनकि काठमाडौँमा आएर बसेर ट्रेनिङ गरेर त्यो आफूले खेल्छु भनेर पनि त्यो गर्न सक्नुहुन्न चाहेको कुराहरू होइन, त्यति बेला चाहिँ दुःख लाग्छ भनौँ न।
अब अन्त्यमा निरुताको राष्ट्रिय टिममा रहिराखेर टिमको लागि के गर्छु, देशको लागि के गर्छु अथवा एपिएफको लागि, दुइटैको लागि के गर्छु भन्ने प्लान चाहिँ के छ?
अब त्यही हो, आफूले सक्ने, मैले आफूले सक्ने, आफूले जानेको कुराहरू अब नयाँ आउने पिँढीहरूलाई पनि सिकाउन चाहन्छु होइन, आफू पनि धेरै कुराहरू सिक्न चाहन्छु। अब जबसम्म मैले सक्छु होइन, आफ्नो क्षमता जबसम्म हुन्छ, अब जबसम्म मैले गर्न सक्छु भन्ने हुन्छ नि त, तबसम्म म नेसनल टिमबाट पनि खेल्छु होइन। जबसम्म म आफूले मौका पाउँछ नि त, तबसम्म नेसनल टिमबाट खेल्छु, आफ्नो क्लबबाट पनि खेल्छु भन्ने हो होइन। एकचोटि चाहिँ आफ्नो देशलाई गोल्ड मेडल दिलाउने चाहिँ एकदमै ठुलो धोका छ भनौँ न।
हस्, धन्यवाद। जनता टिभीको सन्दर्भमा कार्यक्रममा आइदिनु भयो।
सहभागी भइदिनु धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद, जनता टिभीमा बोलाइदिनु भयो होइन, यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने यो जुन अहिले भलिबलको क्रेज बढिरहेको छ होइन, त्यही भएर म चाहिँ भलिबल फ्यान्सहरूलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु। जुन उहाँहरूको सपोर्ट सहयोगले नै हामी यो भलिबल जे होस् हाइलाइटमा आइरहेको छ भनौँ न होइन, उहाँको के अरे भलिबललाई फलो गरेर उहाँहरूले सपोर्ट गरेर नै यहाँसम्म आएको, त्यही भएर thank you so much भन्न चाहन्छु दर्शकहरूलाई पनि। हस्, thank you.
दर्शकवृन्द, आजको लागि कार्यक्रम सन्दर्भ यति नै। हामी कार्यक्रम सन्दर्भमा विभिन्न विषयमा, विविध विषयमा चर्चा परिचर्चा गर्छौँ र छलफल गर्छौँ र कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खलामा हामी अर्को कुनै विषयमा छलफल गर्नेछौँ, उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।